नेपाली जनताभन्दा सब कोही ठुलो कुरा छैन। कुनै बन्दुक, कुनै प्रहरी, कुनै प्रधानमन्त्री, कुनै सरकार नेपाली जनताभन्दा ठुलो कोही पनि छैन र नेपाली जनताको स्ट्रेन्थमा, नेपाली जनताको भरोसामा हामी यसलाई ढालेर छाड्छौँ।
होइन भने जनताले अब काठमाडौँ पुरै घेरेर तपाईहरुलाई यहाँबाट भाग्ने मौका पनि नपाउन सक्नुहुन्छ।
पुष्पकमल दाहालले के भन्छन् भन्ने कुराले यो देशमा कुनै महत्त्व राख्दैन। अब हामीले के भन्छौँ र यहाँ सडकमा उभिएका जनताले के भन्छन् त्यो महत्त्वपूर्ण कुरा हो। कुनै केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर यस्तो तस्करहरू, भ्रष्टाचारीहरूले के भन्छन् भन्ने कुरा तपाईँहरू पनि अब नसुन्नुहोस्।
आन्दोलन अहिलेसम्म जारी छ र यो आन्दोलन जारी नै रहन्छ। राज संस्था हिन्दू राज्य नेपाल कायम नै हुन्छ र जबसम्म कायम हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ भन्ने लागिरहेछ मलाई।
जनताहरूमा भ्रम फैलाउनु भयो र त्यतिखेर भ्रम फैलाएपछि जनताहरूले पत्याउनुहुन्थ्यो। किन भनेपछि जनताहरूले किन पत्याउनुहुन्थ्यो भनेपछि त्यतिखेर हामीसँग इन्फर्मेसन थिएन के, इन्फर्मेसनको उपलब्ध हुँदैन थियो। यस्तो
केपी शर्मा ओलीले आज जुन प्रकारले उहाँ तेस्रो चौथो पटक प्रधानमन्त्री भइसक्नुभयो, जुन प्रकारले उहाँले यो देशमा तस्करी तन्त्र चलाइरहनु भएको छ, माफिया तन्त्र चलाइरहनु भएको छ, केही सीमित मानिसहरू बालुवाटारको अँध्यारो कोठाभित्र बसेर देशलाई लुटिरहेछन् र लुटतन्त्रको नायकको रूपमा उहाँ चाहिँ बडबडाइरहेको हो। उहाँले कसैलाई आरोप लाउनुभन्दा पनि आज प्रधानमन्त्रीको हैसियतमा उहाँ प्रधानमन्त्री सम्बोधन गर्ने कि नगर्ने भन्ने भइसक्यो। एउटा सामान्य चाहिँ उहाँको चाहिँ बोलीहरू, उहाँका गतिविधिहरू, उहाँको जिम्मेवारी बोध सबै हेर्दाखेरि उहाँ चाहिँ एउटा प्रधानमन्त्रीको खोस्टो ओढेको हुनसक्छ, तर जुन प्रधानमन्त्रीको ओझ हो यो देशमा प्रधानमन्त्रीले भूमिका निर्वाह जुन गर्नु पर्थ्यो त्यो उहाँ गर्नु भएको छैन। उहाँ एउटा तस्कर र लुटेराहरूको चाहिँ संरक्षकको रूपमा बस्नु भएको छ। उहाँको क्याबिनेट एउटा सङ्गठित अपराध गर्ने, मानव तस्कर गर्ने गिरोहमा रूपान्तरण भएको छ। यसलाई विस्थापित गर्नुपर्छ। अब त्यो कसले पत्याइदिन्छ होइन? उहाँहरूले जो बडबडाइरहनु भएको छ नि, आज कुन चाहिँ मान्छे केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले चलाइरहेको तस्करी, लुटतन्त्र, यो मानव तस्करीको पक्षमा छ त? उहाँहरूले भई नभई आज अझ अर्को संवेदनशील घटना आज बाहिर आएको छ। उहाँहरूको सरकारले आज एयरपोर्टमा गम्भीर अपराधमा मुछिएका विदेशीहरूलाई पनि पैसा खाएर चाहिँ तेस्रो मुलुकमा पठाएको भन्ने कुरा बाहिर आएको छ। यो त अन्तर्राष्ट्रिय मुद्दा हो नि त। आज नेपालीहरूलाई तपाईँहरूले जुन प्रकारले भिजिट भिसाको नाममा, भुटानी शरणार्थीको नाममा जसरी मानव तस्करी गर्नुभएको छ, त्यो पनि नेपालको सामान्य कर्मचारीलाई आज दोष दिँदैछ। केपी शर्मा ओली, रमेश लेखक र यो सम्पूर्ण उहाँहरूको सरकार मिलेर मानव तस्करीमा लागेको छ। आज राज्यका निकायहरूलाई प्रयोग गरेर मानव तस्करी जस्तो एउटा गम्भीर अपराधमा उहाँहरू मुछिरहनु भएको छ र आज उहाँहरूलाई आज कसले स्वीकारिरहेको छ? उहाँहरूले गरेको कुरा कसले पत्याउने? र मैले भनेको छु, not only Nepal, म इन्टरनेसनल कम्युनिटीलाई पनि आग्रह गर्न चाहन्छु कि आज नेपालको सरकार मानव तस्करी जस्तो गम्भीर अपराधमा मुछिएको छ र नेपालले हामीले विश्वका केही मेजर सन्धिहरूमा हस्ताक्षर गरेका छौँ र ह्युमन ट्राफिकिङको कुरामा हामी प्रतिबद्ध छौँ भनेर हामीले हस्ताक्षर गरेका छौँ। विश्वसम्म हामीले प्रतिबद्धता जनाएका छौँ र आज केपी शर्मा ओली जस्ता तस्करहरूले आज राज्यको बदनाम गरेका छन्, नेपालको शिर चाहिँ निहुराउने घृणित क्रियाकलाप गरेका छन् र यो करेक्सन हुनुपर्छ र यो केपी शर्मा ओलीको सरकारको वैधता समाप्त भएको छ, नेपाली जनताको मनबाट समाप्त भइसक्यो। आज उहाँहरू एउटा लिगल अन्तिम अस्त्र प्रयोग गरेर शासन गर्ने लुटतन्त्र मचाइराख्ने धाउनमा हुनुहुन्छ। यसका विरुद्ध नेपाली जनता, नेपाली युवा मात्र होइन, अन्तर्राष्ट्रिय समुदायलाई पनि यसमा गम्भीरतापूर्वक चासो लिन मैले आग्रह गरेको छु। सुन्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छे गणतन्त्र स्थापना भएपछि पुष्पकमल दाहाल पहिलो प्रधानमन्त्री एवं अहिले केपी ओलीसँग आउँदा 5-6 जना प्रधानमन्त्री भएका छन्। प्रधानमन्त्रीहरू पटक पटक प्रधानमन्त्री भएर देशलाई लुटेर खोक्रो बनाएर यो राज्यको बदनाम गरेर नेपाली युवाहरूको सपना तुहाएर पुगेन अझ उहाँहरूलाई, अझ उहाँहरू बडबडाट गर्दै हुनुहुन्छ। अझ उहाँहरूले कति चाहिँ अब लुट्ने, उहाँहरूले त यो देशमा लुटेको धनै बाहिर लिएर राखिराख्नु भएको छ। र मैले भन्न चाहन्छु, आज पानी मुनि गए पनि यो देशमा जो जोले भ्रष्टाचार गरेको छ, चाहे 1 रुपियाँ होस् चाहे खर्ब पैसा होस्, कोही पनि बस्नेवाला छैन। देशभित्र तपाईँले पैसा गाडेर राखेको भए पनि, विदेशमा राखेको भए पनि त्यो पैसा जफत गरेर राज्य कोषमा दाखिला गरिनेछ, त्यो नेपाली जनताको पक्षमा सदुपयोग गरिनेछ। र आज कोही कसैले उन्मुक्ति पाउँछ भन्ने सोचिरहनु भएको छ भने म भन्न चाहन्छु, कोही पनि बस्नेवाला छैन। निर्ममतापूर्वक तपाईँहरूलाई काल कोठरीमा लिएर राखिनेछ। तपाईँहरूले पछिल्लो 2-3 दशक यता जसरी नेपाली जनतालाई धोका दिनुभएको छ, यो राज्य कोषलाई लुट्नु भएको छ, तपाईँहरू कसैलाई पनि बाँकी छाडिने छैन। हेक्का रहोस्। र म कङ्ग्रेस, एमाले, माओवादीमा रहेका ती साथीहरूलाई, मेरा मित्रहरूलाई भन्न चाहन्छु, तपाईँको पार्टीको नेताले तस्करहरूलाई, लुटेराहरूलाई, माफियाहरूलाई आज संरक्षण गरिरहेछ, उनीहरूसँगै उनीहरू चाहिँ एउटा त्यसको चाहिँ मतियार बनिरहेछन्। यस्तो अवस्थामा पनि तपाईँहरूले उनीहरूबाट सम्बन्ध विच्छेद गर्न सक्नु भएन, तपाईँले उनीहरूको विरुद्ध उभिन सक्नु भएन भने तपाईँहरू युवा हुनुको, एउटा नेपाली नागरिक हुनुको त्यो धर्म निर्वाह हुँदैन। र म तपाईँ सबैलाई त्यो धर्म निर्वाह गर्न पनि अपिल गर्छु। जतिन्जेल उहाँहरूले निषेधित क्षेत्र तोक्नुहुन्छ, आज नेपाली जनतालाई नेपालमा उहाँहरूले निषेधित क्षेत्र तोकिरहनु भएको छ। नेपाली जनतालाई स्वतन्त्रपूर्वक आफ्ना कुरा अभिव्यक्त गर्ने एउटा राजनीतिक अधिकारलाई उहाँले वञ्चित लाउन खोजिरहनु भएको छ। यो भनेको के हो भने उहाँहरू झस्किएको, उहाँहरू भयभीत भएको, उहाँहरू डराएको अवस्था हो। किन आज उहाँहरूले गरिरहेको पछिल्लो तस्करी, लुटतन्त्र जनताले छर्लङ्ग देखिरहेछ। यो छर्लङ्ग देखिसकेपछि अब जनताले सहँदैन भनिसकेपछि उहाँहरूले अन्तिम चाहिँ यो राज्य संयन्त्रलाई दुरुपयोग गरेर, प्रहरीलाई दुरुपयोग गरेर, प्रशासनलाई दुरुपयोग गरेर उहाँहरूले आफू बस्ने उपाय खोजिरहनु भएको छ। यो हाम्रो लागि सुखद कुरा हो कि उहाँहरू जनताबाट टाढिँदै टाढिँदै तस्करहरू चाहिँ टाढिँदै गइरहेछन् र उहाँहरू यस्तो दिन आउँछ कि मैले अघि पनि भनिसकेँ, जतिसुकै शक्तिशाली भए पनि, जुनसुकै ओहदामा भए पनि यिनीहरूलाई काल कोठरीमा हालेर यिनीहरूलाई कडाभन्दा कडा कारवाही गरिनेछ। साँच्चीकै यङ कम्युनिस्ट लिग भन्छ उहाँहरूको होइन, उहाँहरूमा साँच्चीकै त्यो मार्क्सले भनेको, उहाँहरूमा साँच्चीकै त्यो माओले चाहिँ निर्देश गरेको चेत छ भने आज जसरी माओहरू मार्क्सहरूले जुन राजनीतिक दृष्टिकोण अगाडि सारे, आज कसका विरुद्ध लड्नुपर्छ भनेर त्यो एउटा चाहिँ विचार अगाडि आएको हो। तपाईँहरू आउनुभयो भनेपछि तस्करहरूको, माफियाहरूको, जनतालाई धोका दिनेहरूको मान्छेका विरुद्ध, त्यो शासकका विरुद्ध लड्नु भनेर त्यो विचारधाराबाट निर्दिष्ट भएका मान्छेहरू आज केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा जस्ता तस्कर र माफियाको विरुद्ध लड्न म उहाँहरूलाई आह्वान गर्छु, यदि साँच्चीकै उहाँहरू त्यो विचारधारामा प्रतिबद्ध हुनुहुन्छ भने। अन्यथा मेरो भन्नु केही छैन। शासकीय स्वरूपको कुरा मैले अघि नै प्रश्न पारिसकेँ, यो सम्भव छ। नेपाली जनताको स्ट्रेन्थमा हाम्रो चाहिँ सचेत मस्तिष्कले समग्र राष्ट्र चाहिँ आन्दोलित भइरहेछ। हामी आन्दोलन होइन, मैले पनि भन्ने गरेको छु, आन्दोलित गर्न चाहन्छौँ, त्यो आन्दोलित भइरहेछ। विदेशमा भएका लाखौँ युवाहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्त गराउनु भएको छ धारणा, दृष्टिकोणहरू। यहाँ हामीहरू सडक सङ्घर्षमा छौँ, हामी प्रत्येक दिन चाहिँ यो एउटा सङ्घर्षमा छौँ। यसले गर्दाखेरि एउटा नयाँ राजनीतिक परिस्थिति सिर्जना हुन्छ। हामी अझ जिम्मेवारीपूर्वक, सचेततापूर्वक यो राष्ट्रलाई चाहिँ हाम्रै जीवनकालमा उन्नत बनाउने गरिकन त्यो राजनीतिक संरचना खडा गर्ने गरिकन सङ्घर्षमा छौँ। यसले मूर्त रूप लिन्छ र हामी सबैको सहभागितामा हामी त्यो पुरा गरी छाड्छौँ र त्यो हाम्रो दृढ सङ्कल्प हो।
अबको राजावादी आन्दोलनले कस्तो मोड लिन्छ? शान्तिपूर्ण हुन्छ या विद्रोहको सङ्घारमा उत्रिन्छ, भयावह हुन्छ?
होइन, हामी शान्तिपूर्ण राजनीतिमै विश्वास गर्छौँ। यद्यपि शान्तिपूर्ण भनेको के हो भने हामीलाई शान्तिपूर्वक तस्करहरूलाई विस्थापित गर्ने, यो चाहिँ लुटतन्त्र नाम गरेको राजनीतिक व्यवस्थालाई विस्थापित गर्ने कुरालाई सहज रूपमा लियो भने शान्तिपूर्वक, अब सहज रूपमा लिएन भने ट्याक्कै उहाँहरूले जुन हत्कण्डा हामीलाई दबाउन, दमन गर्न प्रयोग गर्नुहुन्छ, हामी पनि त्यो अस्त्र प्रयोग गर्छौँ।
भनेपछि विद्रोहमा उत्रिनुहुन्छ।
विद्रोह भनेको हाम्रो चाहनामा होइन, यो राष्ट्रको नेपाली नागरिकको जुन परिवर्तनको हुटुटीलाई कसैले पनि यहाँ बाधा अवरोध गर्छ भने त्यसका विरुद्ध कठोरभन्दा कठोर विद्रोह हुन्छ। 17,000 मानिसहरूको रगतको खुलो बगेको छ। उहाँहरूले जुन कुराको लागि रगत बगाउनु भएको थियो नि, त्यसले मलाई पोल्छ। हेर्नुहोस्, हामी पनि ग्रामीण भेगको मान्छे हौ होइन, साथीहरू लड्नुभयो होइन, जसरी चाहिँ यो देशमा चाहिँ कुशासन छ, यो देशको राज्य संयन्त्रले जनताको कुरा सुन्दैन होइन, यो देशमा व्यथिति छ, यो देशमा बेरोजगारी छ, भ्रष्टाचार छ, परनिर्भरताको चपेटामा हामी पिल्सिएका छौँ र योबाट उन्मुक्त हुन्छौँ भनेर उहाँहरू लडेको त्यो लडाइँको पनि म सम्मान गर्छु र त्यो लडाइँको सपनालाई पुरा गर्न नै हामी सङ्घर्षमा उत्रिँदैछौँ। आज हामीले यो देशमा 2007 साल यता जुन प्रकारले प्रजातन्त्र प्राप्तिको लागि, नागरिक अधिकारको लागि, स्वतन्त्रताको लागि जति पनि विद्रोहहरू भए, जति पनि आन्दोलन भए, त्यसको स्पिरिटलाई, त्यसको भावनालाई कदर गर्दै थप त्यसलाई चाहिँ आन्दोलित बनाएर हामी चाहिँ उहाँहरूको आकाङ्क्षाहरूलाई पनि पुरा गर्ने गरिकन आन्दोलन गर्दैछौँ। 17,000 जुन मानिसहरूले बलि चढाइयो त्यो रगतको चाहिँ अवमूल्यन हुन नदिने मेरो जिम्मेवारी हो, मेरो पुस्ताको जिम्मेवारी हो। मभन्दा अघिल्लो पुस्ताले जुन रगत बगाउनु भएको छ त्यो बगेको रगतलाई खेर जाने दिइने छैन र त्यो रगतको मूल्य हामीले चाहिँ यो राज्य संयन्त्रलाई जोडेर उहाँहरूका आकाङ्क्षाहरूलाई हामी पुरा गरेर जान्छौँ।
जस्तै तपाईँहरूका आन्दोलन नेतृत्व गरिरहेका नेताहरू अहिले गणतन्त्र भत्ता पचाएर सदनमा ढ्याङ्ग्रो ठोकिरहेको छन्, यही व्यवस्थाको तलब भत्ता पचाउँछन्, यही व्यवस्थाको विरोध गरिरहेको छन्, कतिको नैतिकताले दिन्छ यो?
होइन, यो तपाईँले एउटै कुरा के बुझ्नुहोस् भने अहिले नेपालको राज्य कोषमा भएको पैसा यो तपाईँ हाम्रो हो, व्यवस्थाको होइन नि। यो प्रत्येक नेपाली जनताले कर तिरिरहेछ र त्यो राज्य कोषमा दाखिला भइरहेछ र त्यत्तिकै अधिकार तपाईँलाई सबैलाई छ। यो राज्य कोषमा सबै नेपाली जनतालाई अधिकार छ र आज यही हामीले जम्मा गरेको राज्य कोषबाट सुविधा लिने कुरालाई व्यवस्थासँग जोड्नु हुँदैन।
त्यो त सुविधा उहाँहरूले लिइराख्नु भएको छ यही व्यवस्थाबाट, यहीँबाट। अझ यसैको विरोध पनि उहाँहरूले गरिराख्नु भएको छ, सडकमा खुलेर आउनु भएको छैन।
अब सुविधा तपाईँलाई म भनौँ अब इमान्दारीपूर्वक सुविधा भन्नुभएको छ नि, मैले अचम्म भएँ कि नेपालको एउटा संसदको तलब 60-65 हजार हुन्छ भन्दाखेरि म 3 छक परेँ होइन। म चाहन्छु यो राष्ट्रलाई एक दशकभित्र निरन्तर दोहोरो आर्थिक वृद्धि दरमा लिएर यो देशको एउटा जवानको तलब अहिलेको जुन संसदको छ नि 60-65 हजार एक दशकभित्र पुर्याइनुपर्छ भन्ने म कामना राख्छु।
त्यो कसरी सर सम्भव? के के आधारमा तपाईँ त्यो भनिराख्नु भएको छ?
होइन,
आधार बताइदिनु न, कसरी पुग्छ त्यो? अहिले पनि नेपालीहरू जन्मिँदै 50-60 हजार रुपियाँ टाउकोमा ऋण बोकेर जन्मिनु परेको अवस्था छ अहिले।
मैले तपाईँलाई भनिसकेँ, नयाँ राजनीतिक व्यवस्थाको जगमा हामीले सुशासन स्थापना गरिसकेपछि, हामीले हाम्रा सार्वजनिक संस्थाहरूलाई चाहिँ रिस्ट्रक्चर रिफर्म गरिसकेपछि यो देश बन्दै नसक्ने हो र? यो राष्ट्रमा कसरी तपाईँले सपनै नदेख्ने कसरी बन्छ भन्नु भएको छ? सिङ्गापुर कसरी बन्यो? आज त्यो तस्करहरूको एउटा माफियाहरूको गुन्डाराज चल्ने त्यो टापु आज विश्वको उन्नत राष्ट्रको रूपमा कसरी उभियो भन्दाखेरि त्यहाँ सही राजनीतिक नेतृत्व आयो, त्यहाँ सही राजनीतिक व्यवस्था खडा गरियो र समग्र राष्ट्रको ध्यान तीव्र आर्थिक वृद्धि र विकासमा गयो। अहिले पनि म भन्न चाहन्छु, पहिलो कुरा राजनीतिक प्रणाली सही हामी गरौँ, त्यसपछि सही त्यसले राजनीतिक नेतृत्व जन्माउँछ, त्यसको जगमा मैले अघि भने तीव्र आर्थिक विकास र वृद्धि गरेर हामीले एक दशकभित्र त्यो स्तरमा पुर्याउनुपर्छ। र आज कोही पनि सन्तुष्ट छैन। आज नेपालको प्रहरी कर्मचारी किन उहाँहरू चाहिँ भ्रष्टाचार गर्नुहुन्छ? आज किन चाहिँ ट्राफिक प्रहरीहरू सडकमा चाहिँ सामान्य 50-100 चाहिँ घुस लिन विवश हुनुहुन्छ भन्दाखेरि उहाँको जीविकोपार्जन गर्ने हामीले त्यो व्यवस्था गर्न सकिरहेको छैन। त्यो व्यवस्था नगर्न सकेको कारणले गर्दाखेरि यो भइरहेछ। र म भन्न चाहन्छु दावाका साथ यो राष्ट्रको नेतृत्व त्यो नयाँ राजनीतिक व्यवस्था मार्फत गर्न मैले नै अवसर प्राप्त गरेँ भने आज अर्थशास्त्री त म होइन, तर नेपालको अहिले जिडिपी 60 खर्ब आसपास छ होइन, 60 खर्ब आसपास जिडिपीको 40% झन्डै चाहिँ 24 खर्ब हिस्सा चाहिँ हामीले विकास निर्माणमा खर्च गऱ्यौँ भने लगातार हामीले एक दशकभित्र चाहिँ त्यो गर्न सक्यौँ भने दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न सकिन्छ।
सम्भावना
तर अहिले 16, 17, 18, 19 खर्बको बजेट ल्याइएको छ, यसमा पनि 5-7 खर्ब मात्रै विकास खर्च भएको छ। त्यो पनि एकदमै चाहिँ कमिसन लिछाचुटी गरेर आज चाहिँ पार्टी कार्यालयहरू बनाएर यस्तै चाहिँ यो के अरे यो चाहिँ कङ्ग्रेसको भातृ सङ्गठनका आफ्नो पार्टी एउटा अनुत्पादक क्षेत्रमा राज्य कोषलाई चाहिँ दोहन गरिएको छ। यो होइन, समग्र हामीले त्यो हाम्रो चाहिँ राष्ट्रिय पुँजीलाई हामीले यो ऋण लिने कुरा भन्छ नि, अहिले कति थुप्रिरहेछ भन्नुभयो तपाईँले अघि, जन्मिँदै कति
50-60 जन्मिँदै 50-60 हजार रुपियाँ नेपाली, प्रत्येक नेपालीको
50-60 होइन, जन्मिँदै कम्तीमा अहिले हजार होइन 10 लाख ऋण हामीले बोक्नु पर्यो रवि किरणले चाहिँ। म भन्न चाहन्छु ऋण लिने हो एकदम सस्तोमा। आज जुन प्रकारले आइएमएफ छ होइन, जुन प्रकारले वर्ल्ड ब्याङ्क छ, एसियन ब्याङ्क छ, हाम्रा दुईटा छिमेकी अब एक दशकभित्र विश्वको पहिलो र तेस्रो इकोनोमीमा माथि उकालो चढ्दैछन् चीन र भारत। ऋण लिने अरबौँ अरब होइन खरबौँ खरब ऋण लिने, तर त्यो ऋणलाई हामीले उत्पादनमा जोडेर त्यो ऋण तिर्ने र यो देशमा रोजगारी सिर्जना गर्ने र यो राष्ट्रको अर्थतन्त्र उद्वेलित गर्ने दिशामा जानु पर्यो। ऋण लिने भन्ने कुरा सामान्य कुरा हेर्नुहोस्, यहाँ ऋण लिइरहेको छैन, जति पनि नेपालमा व्यवसाय चलिरहेछन् ब्याङ्कबाट ऋण लिएरै नै चलिरहेछन् त। त्यही भएर ऋण लिने कुरा ठुलो कुरा होइन न, ऋण लिने कुरा ठुलो कुरा होइन।
यही भएर त डुबिरहेछन् ब्याङ्क।
तर उहाँहरूले ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि जुन प्रकारले उहाँहरूले ऋण लिनुभयो, एउटा त्यो एयरपोर्ट कसरी चलाउने भन्ने छलफल भएको छैन। त्यत्रो अरबौँ हाम्रो चाहिँ पैसा लगाएर बनाएको एयरपोर्टलाई चलाएर चाहिँ त्योबाट दैनिक रूपमा चाहिँ प्रफिटमा लिएर त्यहाँ रोजगारी सिर्जना गरेर राम्रो गर्ने एउटा अर्को छलफल भएको छैन। अर्को ऋण लिएको पैसा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ भ्रष्टाचार गरेर लुटियो। ऋण लिएर भ्रष्टाचार गर्ने, अनियमितता गर्ने कुरा पो हामीले अवरोध गरेको। ऋण लिनुपर्छ विदेशी पुँजी र प्रविधि। सबभन्दा अहिले ऋण अमेरिकाले लिइरहेछ, सबभन्दा धेरै ऋण चिनले लिइरहेछ, सबभन्दा बढी भारतले ऋण लिइरहेछ भने हामी पनि लिने, तर त्यसलाई तिर्ने त्यो इमान भएको नेतृत्व, त्यो भिजन भएको नेतृत्व हामीले पायौँ भने त्यो गर्न सक्छौँ।
जस्तै राजावादीमाथि एउटा प्रश्न सामाजिक सञ्जालमा व्यापक उठ्ने गरेको छ, जस्तै यही राजा किन चाहियो, ज्ञानेन्द्र शाह मात्र राजा किन चाहियो, उहाँको त्यो शाही वंश राजा मात्र किन चाहियो? यदि राजावादीहरूले साँच्चीकै देशमा आमूल परिवर्तन गर्न खोजेको हो, नयाँ नेतृत्व ल्याउन चाहेको हो भने सर्वसाधारण जनताको छोरा, एउटा दलितको छोरा या कोही अरू सर्वसाधारणको छोरालाई राजा बनाउने ल्याकत राजावादीहरूले राख्छ कि राख्दैन?
तपाईँको नेतृत्वले तपाईँहरूले राख्नुहुन्छ कि हुँदैन?
अब यो कुरा तपाईँहरूले छलफल गर्न पाइन्छ। मैले अघि नै तपाईँलाई भने, जुन प्रकारले यो राष्ट्र निर्माण भयो, यो राष्ट्रलाई भौगोलिक रूपमा एकीकरण गर्न जुन प्रकारले चाहिँ जुन संस्थाले अगुवाई गर्यो त्यो संस्थालाई सम्मान गरेर राख्ने भनेको हो। र प्रजातान्त्रिक तवरले कुनै पनि मानिस यो देशको सरकार प्रमुख बन्छु, कुनै पनि मानिस यो देशमा चाहिँ संसद बन्छु एवं तल स्थानीय तहमा आफू बन्छु भन्ने कुरा त हामी त्यसको सुनिश्चितता गर्छौँ नै, त्यो भइ पनि रहेछ त।
भनेपछि राजा तपाईँहरू फर्काएरै छोड्नुहुन्छ, राज संस्था फर्काएरै छोड्नुहुन्छ।
राष्ट्र संस्था फर्काएर छोड्नुपर्छ, त्यो हाम्रो मात्र सवालको विषय होइन, यो राष्ट्रिय मुद्दा हो। र हामीले राष्ट्र संस्था फर्कायौँ भने हाम्रो एउटा अभिभावक रहेपछि यो राष्ट्रको चाहिँ निर्माण गर्ने संस्थालाई हामीले सम्मान गर्न सकेनौँ भने यो राष्ट्र आज जुन नेपाल भन्ने छ यसलाई निर्माण गर्ने, अगुवाई गर्ने सबै जनताको सहभागिता भएको हो। मैले राष्ट्र संस्थाले मात्रै गर्यो भनेको छैन, सबै हामी हाम्रा दाजुभाइहरू लडेर यो देश बनेको, तर त्यसको अगुवाई गर्ने त्यसको नेतालाई हामीले सम्मान गर्नुपर्छ। आज जसरी मार्क्सलाई उहाँहरूले मान्नु भएको छ, आज जसरी चाहिँ माओलाई एउटा विचारको रूपमा मान्नु भएको छ, होइन मान्नु भएको छ नि, जस्तै बिपीलाई मान्नु भएको छ नेपाली कङ्ग्रेसले, त्यस्तै यो राष्ट्रले चाहिँ राष्ट्र संस्थालाई मान्नुपर्छ, त्यो सबैको साझा संस्था बन्नुपर्छ भन्ने हाम्रो कन्भिक्सन, हाम्रो पोलिटिकल आइडिया हो।
जस्तै अब अरू समसामयिक विषयतिर पनि जाउँ। अहिले पछिल्लो समय चलिरहेको कुरा, नेकपा एमाले झोले ट्रेन चलायो, उहाँहरू झोले हो, हामी झोले हो, राजाले पनि यसै गरी रैती बन्न तयार हुनुपर्छ भन्ने कुरा पनि उठेको छ।
अनि यसमा मेरो होइन, म यसमा कुनै टिका टिप्पणी गर्न चाहन्न होइन।
तपाईँहरू रैती बन्न तयार
सामाजिक सञ्जालमा अहिले डाइभर्ट गर्न प्रधानमन्त्रीको कुर्सीमा बसेर उनले देशलाई लुटिरहेछन् होइन, माफियाहरूलाई दिनदिनै प्रश्रय गरिरहेछन्, त्योबाट होइन त्योबाट विषयान्तरण गर्न यस्ता फन्डाहरू फाल्ने गरिन्छ।
होइन, देश चलाइ
यसमा मेरो कुनै टिका टिप्पणी छैन।
नै, देश चलायमान बनाइरहेको छौँ, देश चलाइरहेको छौँ भनिराख्नु भएको छ। ठुल्ठुलो भ्रष्टाचारीहरूलाई अहिले अख्तियार मार्फत उहाँले भट्टाभट मुद्दा दर्ता गरेर खोरमा राखिराख्नु भएको छ, देखिन भर्खरको घटनाहरू।
गिरिबन्धुमा उहाँले जसरी चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ नेपालको जग्गा हडप्नु भएको छ, त्यो हडप्ने गरिकन माफियाहरूलाई प्रश्रय गर्नुभएको छ। उहाँले जुन प्रकारले मन्त्री परिषदको आडमा चाहिँ जुन त्यहाँ चाहिँ माफियाहरूलाई चाहिँ कमिसनको भरमा जग्गा, हाम्रो जग्गा, जनताको जग्गा बेच्नु भएको छ, अब उहाँलाई चाहिँ कारवाही हुनुपर्छ, अख्तियारले उहाँमाथि मुद्दा चलाओस् म भन्न चाहन्छु।
अब सरकार परिवर्तनको पनि हल्ला आएको छ, सरकार ढल्ने परिचर्चामा पनि छ। जस्तै पुष्पकमल दाहाल प्रचण्ड उहाँ प्रधानमन्त्री भयो भने राजावादीलाई एक एक गरेर छोपेर खोरमा हाल्ने भन्ने अभिव्यक्ति पनि दिनुभएको थियो।
होइन, यहाँ अहिले तत्काल सरकार परिवर्तन गर्ने भनेको कुरा के हो भने को चाहिँ तस्करको नायक बन्ने, को चाहिँ लुटतन्त्रको नायक बन्ने, को चाहिँ माफियाको नायक बन्ने भन्ने प्रतिस्पर्धा हो त्यो प्रधानमन्त्रीको अहिले कुर्सी भनेको।
उहाँ प्रधानमन्त्री भयो भने अहिले सरकार तत्काल ढल्छ भन्ने कुराहरू।
यो सरकार परिवर्तन अथवा एवं यी कुराहरूको अब कुनै महत्त्व छैन।
अब त तपाईँहरूको बिस्तारै बिस्तारै तपाईँहरूको नेताको सांसद पद पनि चैट हुने भयो। अहिले त पिएसओ पनि खोसिरहेको छ, पिएसओ अहिले उहाँहरूलाई दिँदै दिएको छैन। संसद त्यतिकै अवरोध भइरहेको छ, संसदभित्र उहाँहरू त्यो बिरालो जसरी एक कुनामा गएर बसिरहनुहुन्छ।
होइन, हामी सबै खरानी हुन्छौँ भनेर नै सङ्घर्षमा आएको हो। कसैको
यदि खरानी हुने हो भने उहाँले त्यो संसद पद छोडेर सडकमा आए भइगयो त।
होइन, संसद भने पनि एउटा चाहिँ आफ्नो जनताको कुरा रिप्रेजेन्ट गर्ने कुरा, जनताका भोइसहरूलाई त्यहाँ राख्ने कुरा होइन, विश्व समुदायले आफ्ना दृष्टिकोणहरू एउटा लेजिटिमेट संस्थाबाट बताउने कुरा, त्यसको छुट्टै गरिमा पनि छ नि त, त्यसलाई हामीले अन्यथा लिनुहुन्न।
त्यो सदनबाट मात्र सम्भव छ, त्यो जनताका कुराहरू सदनबाट मात्र सुनाउन सकिन्छ, सडकबाट पनि त हुन्छ।
होइन होइन, सदनमा भएको मान्छेले सदनमा भएको मान्छेले सदनबाट सुनाइरहनु भएको छ, सडकमा भएका मान्छेले हामीले यो मिडिया मार्फत सुनाइरहेका छौँ होइन, सडकमा उत्रेर सुनाइरहेका छौँ त। यो एउटा प्रक्रिया हो, यसमा धेरै विमति गर्नुहुन्न।
अब अन्तिममा भनिदिनुहोस्, राज संस्था तपाईँ कहिलेसम्म पुनर्स्थापना गर्नुहुन्छ? अबको भावी एजेन्डाहरू के छन्? तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
होइन, अन्तिममा म भन्न चाहन्छु, अब ट्याक्कै म ज्योतिष होइन, तर नेपाल यही अवस्थाबाट अगाडि बढ्न सक्दैन। जुन प्रकारले अहिलेको शासकीय स्वरूप छ, जुन
तपाईँहरूले चाहेको नेपाल चाहिँ कस्तो?
संविधान छ, यसले अब नेपाललाई अब उन्नतिको दिशामा लग्न सक्ने सामर्थ्य राख्दैन। यो संविधानमा, यो शासकीय स्वरूपमा, यो राजनीतिक व्यवस्थामा र हाम्रा सार्वजनिक संस्थाहरूमा हामीले पुनर्विचार गर्नुपर्छ। हामीले गहिरो तवरले गहिराइमा गएर एउटा गम्भीर प्रकारको छलफल संवाद मार्फत, एउटा पुनर्जागरण मार्फत यो राष्ट्रलाई चाहिँ निकास दिनुपर्छ र त्यसका लागि तल तलसम्म चाहिँ चिया पसलमा होस्, तल तल चाहिँ हाम्रा गोठाला गएका दाजुभाइहरूसम्म चाहिँ सबैले एउटा चिन्तन मनन गरेर त्यो एउटा चाहिँ देशलाई आन्दोलित गरेर चाहिँ हामी नयाँ राजनीतिक व्यवस्था स्थापना गर्ने दिशामा जाउँ भन्न चाहन्छु।
भत्ता पचाएर सदनमा ढ्याङ्ग्रो ठोकिरहेको छन्, यही व्यवस्थाको तलब भत्ता पचाउँछन्, यही व्यवस्थाको विरोध गरिरहेको छन्, कतिको नैतिकताले दिन्छ यो?
होइन, यो तपाईँले एउटै कुरा के बुझ्नुहोस् भने अहिले नेपालको राज्य कोषमा भएको पैसा यो तपाईँ हाम्रो हो, व्यवस्थाको होइन नि। यो प्रत्येक नेपाली जनताले कर तिरिरहेछ र त्यो राज्य कोषमा दाखिला भइरहेछ र त्यत्तिकै अधिकार तपाईँलाई सबैलाई छ। यो राज्य कोषमा सबै नेपाली जनतालाई अधिकार छ र आज यही हामीले जम्मा गरेको राज्य कोषबाट सुविधा लिने कुरालाई व्यवस्थासँग जोड्नु हुँदैन।
त्यही त सुविधा उहाँहरूले लिइराख्नु भएको छ यही व्यवस्थाबाट, यहीँबाट। अझ यसैको विरोध पनि उहाँहरूले गरिराख्नु भएको छ, सडकमा खुलेर आउनुभएको छैन।
अब सुविधा तपाईँलाई म भनौँ अब इमान्दारीपूर्वक सुविधा भन्नुभएको छ नि, मैले अचम्म भएँ कि नेपालको एउटा संसदको तलब 60-65 हजार हुन्छ भन्दाखेरि म 3 छक परेँ होइन। म चाहन्छु यो राष्ट्रलाई एक दशकभित्र निरन्तर दोहोरो आर्थिक वृद्धि दरमा लिएर यो देशको एउटा जवानको तलब अहिलेको जुन संसदको छ नि 60-65 हजार एक दशकभित्र पुर्याइनुपर्छ भन्ने म कामना राख्छु।
त्यो कसरी सर सम्भव? के के आधारमा तपाईँ त्यो भनिराख्नु भएको छ?
होइन,
आधार बताइदिनु न, कसरी पुग्छ त्यो? अहिले पनि नेपालीहरू जन्मिँदै 50-60 हजार रुपियाँ टाउकोमा ऋण बोकेर जन्मिनु परेको अवस्था छ अहिले।
मैले तपाईँलाई भनिसकेँ, नयाँ राजनीतिक व्यवस्थाको जगमा हामीले सुशासन स्थापना गरिसकेपछि, हामीले हाम्रा सार्वजनिक संस्थाहरूलाई चाहिँ रिस्ट्रक्चर रिफर्म गरिसकेपछि यो देश बन्दै नसक्ने हो र यो राष्ट्रमा कसरी तपाईँले सपनै नदेख्ने कसरी बन्छ भन्नु भएको छ?
यसरी
सिङ्गापुर कसरी बन्यो? आज त्यो तस्करहरूको एउटा माफियाहरूको गुन्डा राज चल्ने त्यो टापु आज विश्वको उन्नत राष्ट्रको रूपमा कसरी उभियो भन्दाखेरि त्यहाँ सही राजनीतिक नेतृत्व आयो, त्यहाँ सही राजनीतिक व्यवस्था खडा गरियो र समग्र राष्ट्रको ध्यान तीव्र आर्थिक वृद्धि र विकासमा गयो। अहिले पनि म भन्न चाहन्छु, पहिलो कुरा राजनीतिक प्रणाली सही हामी गरौँ, त्यसपछि सही त्यसले राजनीतिक नेतृत्व जन्माउँछ, त्यसको जगमा मैले अघि भने तीव्र आर्थिक विकास र वृद्धि गरेर हामीले एक दशकभित्र त्यो स्तरमा पुर्याउनुपर्छ। र आज कोही पनि सन्तुष्ट छैन। आज नेपालको प्रहरी कर्मचारी किन उहाँहरू चाहिँ भ्रष्टाचार गर्नुहुन्छ? आज किन चाहिँ ट्राफिक प्रहरीहरू सडकमा चाहिँ सामान्य 50-100 चाहिँ घुस लिन विवश हुनुहुन्छ भन्दाखेरि उहाँको जीविकोपार्जन गर्ने हामीले त्यो व्यवस्था गर्न सकिरहेको छैन। त्यो व्यवस्था नगर्न सकेको कारणले गर्दाखेरि यो भइरहेछ। र म भन्न चाहन्छु दावाका साथ यो राष्ट्रको नेतृत्व त्यो नयाँ राजनीतिक व्यवस्था मार्फत गर्न मैले नै अवसर प्राप्त गरेँ भने आज अर्थशास्त्री त म होइन, तर नेपालको अहिले जिडिपी 60 खर्ब आसपास छ होइन, 60 खर्ब आसपास जिडिपीको 40% झन्डै चाहिँ 24 खर्ब हिस्सा चाहिँ हामीले विकास निर्माणमा खर्च गऱ्यौँ भने लगातार हामीले एक दशकभित्र चाहिँ त्यो गर्न सक्यौँ भने दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न सकिन्छ।
सम्भावना
तर अहिले 16, 17, 18, 19 खर्बको बजेट ल्याइएको छ, यसमा पनि 5-7 खर्ब मात्रै विकास खर्च भएको, त्यो पनि एकदमै चाहिँ कमिसन लिछाचुटी गरेर आज चाहिँ पार्टी कार्यालयहरू बनाएर यस्तै चाहिँ यो के अरे यो चाहिँ कङ्ग्रेसको भातृ सङ्गठनका आफ्नो पार्टी एउटा अनुत्पादक क्षेत्रमा राज्य कोषलाई चाहिँ दोहन गरिएको छ। यो होइन, समग्र हामीले त्यो हाम्रो चाहिँ राष्ट्रिय पुँजीलाई हामीले यो ऋण लिने कुरा भन्छ नि, अहिले कति थुप्रिरहेछ भन्नुभयो तपाईँले अघि, जन्मिँदै कति
50-60 जन्मिँदै 50-60 हजार रुपियाँ नेपाली, प्रत्येक नेपालीको
50-60 होइन, जन्मिँदै कम्तीमा अहिले हजार होइन 10 लाख ऋण हामीले बोक्नु पर्यो रवि किरणले चाहिँ। म भन्न चाहन्छु ऋण लिने हो एकदम सस्तोमा। आज जुन प्रकारले आइएमएफ छ होइन, जुन प्रकारले वर्ल्ड ब्याङ्क छ, एसियन ब्याङ्क छ, हाम्रा दुईटा छिमेकी अब एक दशकभित्र विश्वको पहिलो र तेस्रो इकोनोमीमा माथि उकालो चढ्दैछन् चीन र भारत। ऋण लिने अरबौँ अरब होइन खरबौँ खरब ऋण लिने, तर त्यो ऋणलाई हामीले उत्पादनमा जोडेर त्यो ऋण तिर्ने र यो देशमा रोजगारी सिर्जना गर्ने र यो राष्ट्रको अर्थतन्त्र उद्वेलित गर्ने दिशामा जानु पर्यो। ऋण लिने भन्ने कुरा सामान्य कुरा हेर्नुहोस्, यहाँ ऋण लिइरहेको जति पनि नेपालमा व्यवसाय चलिरहेछन् ब्याङ्कबाट ऋण लिएरै नै चलिरहेछन् त। त्यही भएर ऋण लिने कुरा ठुलो कुरा होइन न, ऋण लिने कुरा ठुलो कुरा होइन।
त्यही भएर त डुबिरहेछन् ब्याङ्क।
तर उहाँहरूले ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि जुन प्रकारले उहाँहरूले ऋण लिनुभयो, एउटा त्यो एयरपोर्ट कसरी चलाउने भन्ने छलफल भएको छैन। त्यत्रो अरबौँ हाम्रो चाहिँ पैसा लगाएर बनाएको एयरपोर्टलाई चलाएर चाहिँ त्योबाट दैनिक रूपमा चाहिँ प्रफिटमा लिएर त्यहाँ रोजगारी सिर्जना गरेर राम्रो गर्ने एउटा अर्को छलफल भएको छैन। अर्को ऋण लिएको पैसा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ भ्रष्टाचार गरेर लुटियो। ऋण लिएर भ्रष्टाचार गर्ने, अनियमितता गर्ने पो हामीले अवरोध गरेको। ऋण लिनुपर्छ, विदेशी पुँजी र प्रविधि। सबभन्दा अहिले ऋण अमेरिकाले लिइरहेछ, सबभन्दा धेरै ऋण चिनले लिइरहेछ, सबभन्दा बढी भारतले ऋण लिइरहेछ भने हामी पनि लिने, तर त्यसलाई तिर्ने त्यो इमान भएको नेतृत्व, त्यो भिजन भएको नेतृत्व हामीले पायौँ भने त्यो गर्न सक्छौँ।
जस्तै राजावादीमाथि एउटा प्रश्न सामाजिक सञ्जालमा व्यापक घुम्ने गरेको छ। जस्तै यही राजा किन चाहियो, ज्ञानेन्द्र शाह मात्र राजा किन चाहियो, उहाँको त्यो शाही वंश राजा मात्र किन चाहियो? यदि राजावादीहरूले साँच्चीकै देशमा आमूल परिवर्तन गर्न खोजेको हो, नयाँ नेतृत्व ल्याउन चाहेको हो भने सर्वसाधारण जनताको छोरा, एउटा दलितको छोरा या कोही अरू सर्वसाधारणको छोरालाई राजा बनाउने ल्याकत राजावादीहरूले राख्छ कि राख्दैन? तपाईँको नेतृत्वले तपाईँहरूले राख्नुहुन्छ कि हुँदैन?
अब यो कुरा तपाईँहरूले छलफल गर्न पाइन्छ। मैले अघि नै तपाईँलाई भने, जुन प्रकारले यो राष्ट्र निर्माण भयो, यो राष्ट्रलाई भौगोलिक रूपमा एकीकरण गर्न जुन प्रकारले चाहिँ जुन संस्थाले अगुवाई गर्यो त्यो संस्थालाई सम्मान गरेर राख्ने भनेको हो। र प्रजातान्त्रिक तवरले कुनै पनि मानिस यो देशको सरकार प्रमुख बन्छु, कुनै पनि मानिस यो देशमा चाहिँ संसद बन्छु एवं तल स्थानीय तहमा आफू बन्छु भन्ने कुरा त हामी त्यसको सुनिश्चितता गर्छौँ नै, त्यो भइ पनि रहेछ त।
भनेपछि राजा तपाईँहरू फर्काएरै छोड्नुहुन्छ, राज संस्था फर्काएरै छोड्नुहुन्छ।
राष्ट्र संस्था फर्काएर छोड्नुपर्छ, त्यो हाम्रो मात्र सवालको विषय होइन, यो राष्ट्रिय मुद्दा हो। र हामीले राष्ट्र संस्था फर्कायौँ भने हाम्रो एउटा अभिभावक रहेपछि यो राष्ट्रको चाहिँ निर्माण गर्ने संस्थालाई हामीले सम्मान गर्न सकेनौँ भने यो राष्ट्र आज जुन नेपाल भन्ने छ यसलाई निर्माण गर्ने, अगुवाई गर्ने सबै जनताको सहभागिता भएको हो। मैले राष्ट्र संस्थाले मात्रै गर्यो भनेको छैन, सबै हामी हाम्रा दाजुभाइहरू लडेर यो देश बनेको, तर त्यसको अगुवाई गर्ने त्यसको नेतालाई हामीले सम्मान गर्नुपर्छ। आज जसरी मार्क्सलाई उहाँहरूले मान्नु भएको छ, आज जसरी चाहिँ माओलाई एउटा विचारको रूपमा मान्नु भएको छ, होइन मान्नु भएको छ नि, जस्तै बिपीलाई मान्नु भएको छ नेपाली कङ्ग्रेसले, त्यस्तै यो राष्ट्रले चाहिँ राष्ट्र संस्थालाई मान्नुपर्छ, त्यो सबैको साझा संस्था बन्नुपर्छ भन्ने हाम्रो कन्भिक्सन, हाम्रो पोलिटिकल आइडिया हो।
जस्तै अब अरू समसामयिक विषयतिर पनि जाउँ। अहिले पछिल्लो समय चलिरहेको कुरा, नेकपा एमाले झोले ट्रेन चलायो, उहाँहरू झोले हो, हामी झोले हो, राजाले पनि यसै गरी रैती बन्न तयार हुनुपर्छ भन्ने कुरा पनि उठेको छ।
अनि यसमा मेरो होइन, म यसमा कुनै टिका टिप्पणी गर्न चाहन्न होइन।
तपाईँहरू रैती बन्न तयार
सामाजिक सञ्जालमा अहिले डाइभर्ट गर्न प्रधानमन्त्रीको कुर्सीमा बसेर उनले देशलाई लुटिरहेछन् होइन, माफियाहरूलाई दिनदिनै प्रश्रय गरिरहेछन्, अनि त्योबाट होइन, त्योबाट विषयान्तरण गर्न यस्ता फन्डाहरू फाल्ने गरिन्छ।
होइन? देश चलाइ
यसमा मेरो कुनै टिका टिप्पणी छैन।
नै, देश चलायमान बनाइरहेको छौँ, देश चलाइरहेको छौँ भनिराख्नु भएको छ। ठुल्ठुलो भ्रष्टाचारीहरूलाई अहिले अख्तियार मार्फत उहाँले भट्टाभट मुद्दा दर्ता गरेर खोरमा राखिराख्नु भएको छ, देखिन भर्खरको घटनाहरू।
गिरिबन्धुमा उहाँले जसरी चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ नेपालको जग्गा हडप्नु भएको छ, त्यो हडप्ने गरिकन माफियाहरूलाई प्रश्रय गर्नुभएको छ। उहाँले जुन प्रकारले मन्त्री परिषदको आडमा चाहिँ जुन त्यहाँ चाहिँ माफियाहरूलाई चाहिँ कमिसनको भरमा जग्गा, हाम्रो जग्गा, जनताको जग्गा बेच्नु भएको छ, अब उहाँलाई चाहिँ कारवाही हुनुपर्छ, अख्तियारले उहाँमाथि मुद्दा चलाओस् म भन्न चाहन्छु।
अब सरकार परिवर्तनको पनि हल्ला आएको छ, सरकार ढल्ने परिचर्चामा पनि छ। जस्तै पुष्पकमल दाहाल प्रचण्ड उहाँ प्रधानमन्त्री भयो भने राजावादीलाई एक एक गरेर छोपेर खोरमा हाल्ने भन्ने अभिव्यक्ति पनि दिनुभएको थियो।
होइन, यहाँ अहिले तत्काल सरकार परिवर्तन गर्ने भनेको कुरा के हो भने को चाहिँ तस्करको नायक बन्ने, को चाहिँ लुटतन्त्रको नायक बन्ने, को चाहिँ माफियाको नायक बन्ने भन्ने प्रतिस्पर्धा हो त्यो प्रधानमन्त्रीको अहिले कुर्सी भनेको।
उहाँ प्रधानमन्त्री भयो भने अहिले सरकार तत्काल ढल्छ भन्ने कुराहरू आयो।
यो सरकार परिवर्तन अथवा एवं यी कुराहरूको अब कुनै महत्त्व छैन।
अब त तपाईँहरूको बिस्तारै बिस्तारै तपाईँहरूको नेताको सांसद पद पनि चैट हुने भयो। अहिले त पिएसओ पनि खोसिरहेको छ, पिएसओ अहिले उहाँहरूलाई दिँदै दिएको छैन। संसद त्यतिकै अवरोध भइरहेको छ, संसदभित्र उहाँहरू त्यो बिरालो जसरी एक कुनामा गएर बसिरहनुहुन्छ।
होइन, हामी सबै खरानी हुन्छौँ भनेर नै सङ्घर्षमा आएको हो। कसैको
यदि खरानी हुने हो भने उहाँले त्यो संसद पद छोडेर सडकमा आए भइगयो त।
होइन, संसद भने पनि एउटा चाहिँ आफ्नो जनताको कुरा रिप्रेजेन्ट गर्ने कुरा, जनताका भोइसहरूलाई त्यहाँ राख्ने कुरा होइन, विश्व समुदायले आफ्ना दृष्टिकोणहरू एउटा लेजिटिमेट संस्थाबाट बताउने कुरा, त्यसको छुट्टै गरिमा पनि छ नि त, त्यसलाई हामीले अन्यथा लिनुहुन्न।
त्यो सदनबाट मात्र सम्भव छ, त्यो जनताका कुराहरू सदनबाट मात्र सुनाउन सकिन्छ, सडकबाट पनि त हुन्छ।
होइन होइन, सदनमा भएको मान्छेले सदनमा भएको मान्छेले सदनबाट सुनाइरहनु भएको छ, सडकमा भएका मान्छेले हामीले यो मिडिया मार्फत सुनाइरहेका छौँ होइन, सडकमा उत्रेर सुनाइरहेका छौँ त। यो एउटा प्रक्रिया हो, यसमा धेरै विमति गर्नुहुन्न।
अब अन्तिममा भनिदिनुहोस्, राज संस्था तपाईँ कहिलेसम्म पुनर्स्थापना गर्नुहुन्छ? अबको भावी एजेन्डाहरू के छन्? तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
होइन, अन्तिममा म भन्न चाहन्छु, अब ट्याक्कै म ज्योतिष होइन, तर नेपाल यही अवस्थाबाट अगाडि बढ्न सक्दैन। जुन प्रकारले अहिलेको शासकीय स्वरूप छ,
तपाईँहरूले चाहेको नेपाल चाहिँ कस्तो?
जुन संविधान छ, यसले अब नेपाललाई अब उन्नतिको दिशामा लग्न सक्ने सामर्थ्य राख्दैन। यो संविधानमा, यो शासकीय स्वरूपमा, यो राजनीतिक व्यवस्थामा र हाम्रा सार्वजनिक संस्थाहरूमा हामीले पुनर्विचार गर्नुपर्छ। हामीले गहिरो तवरले गहिराइमा गएर एउटा गम्भीर प्रकारको छलफल संवाद मार्फत, एउटा पुनर्जागरण मार्फत यो राष्ट्रलाई चाहिँ निकास दिनुपर्छ र त्यसका लागि तल तलसम्म चाहिँ चिया पसलमा होस्, तल तल चाहिँ हाम्रा गोठाला गएका दाजुभाइहरूसम्म चाहिँ सबैले एउटा चिन्तन मनन गरेर त्यो एउटा चाहिँ देशलाई आन्दोलित गरेर चाहिँ हामी नयाँ राजनीतिक व्यवस्था स्थापना गर्ने दिशामा जाउँ भन्न चाहन्छु।
समय दिनुभयो, धेरै धेरै।
धन्यवाद।